हेलो, नमस्कार यहाँहरू सबैजनालाई। आज पनि फेरि सधैँ जस्तो एउटा विशेष इन्फर्मेसन, यहाँ जो यहाँहरू चाहिँ नेपाल हुनुहुन्न, बाहिर नै अर्कै कामकै वैदेशिक सिलसिलामा हुनुहुन्छ, जो उहाँहरूले चाहिँ कसरी चाहिँ एप्लाई गर्न सक्नुहुन्छ अथवा इन्डिया कुनै पनि कन्ट्री गल्फबाट चाहिँ वर्किङमा यहाँ साइप्रसमा कसरी एप्लाई गर्न सक्नुहुन्छ भनेर यसको विषयमा चाहिँ एउटा सानो भिडियो हजुरहरूको लागि भनेर बनाउँदैछु। सो यदि तपाईँहरूले फेसबुक, युट्युब, टिकटक के मार्फतबाट हेर्नु भएको छ, फलो र सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई म स्टेप बाई स्टेप कसरी चाहिँ प्रोसेस गर्न मिल्छ त त्यहाँबाट डाइरेक्टली भनेर चाहिँ बताउँदैछु। सो भिडियोलाई स्किप नगरीसँग अन्तिमसम्म हेरिदिनु होला ताकि यहाँहरूले डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ फर्स्टमा चाहिँ म तपाईँहरूलाई के बताउँछु भन्दाखेरि, यदि तपाईँहरू गल्फमा हुनुहुन्छ, वर्किङमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई तिनवटा प्रोसेसबाट तपाईँहरूले एप्लाई गर्न र अथवा यहाँ आउन कामको लागि आउन सक्नुहुन्छ, जुन युरोप अथवा साइप्रस जुनै कन्ट्रीमा। त्यसको लागि तपाईँहरूलाई फर्स्ट प्रोसेस भनेको एउटा इजिली चाँडो हुने तर अलिकति झन्झट हुनसक्छ, भिजिट भिजा लगाएर जुन भनेदेखि। अर्को चाहिँ तपाईँले जुन नेपालको मेन पावरसँग चाहिँ कन्ट्र्याक्ट गरेर त्यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ भने चाहिँ, अर्को चाहिँ जुन तपाईँहरू जुन दुबई अथवा कतार गल्फ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीको पर्सनल लोकल जुन व्यक्तिसँग चाहिँ युरोपियन एजेन्सीको लाइसेन्स छ, जे होस् नेपालबाट मेन पावर पठाउने व्यक्तिहरूको जस्तै जुन एजेन्सीको लाइसेन्स युरोपियनको लागि पनि उसले लाइसेन्स छ उसँग भने त्यो व्यक्तिबाट गर्न सक्नुहुन्छ भनेपछि अब रह्यो तपाईँहरूले तिनवटा वेबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ अथवा साइप्रस अथवा युरोप आउन सक्नुहुन्छ भनेदेखि गल्फबाट भनेदेखि। अब फर्स्टमा म तपाईँहरूलाई स्टेप बाई स्टेप यो कसरी काम गर्छ त यो चिजबाट अथवा यो तिनवटा स्टेप चाहिँ कसरी चाहिँ एप्लाई गर्न सक्छ भनेर चाहिँ बताउँदैछु। फर्स्टमा म तपाईँहरूलाई भिजिट चाहिँ सकभर गर्दै नगर्नु होला। फर्स्टमा म भिजिटको बारेमा भन्दैछु, भिजिटबाट चाहिँ कसरी प्रोसेस गर्ने भनेर। भिजिटको लागि चाहिँ तपाईँले चाहिँ तपाईँसँग भएको कम्पनी, जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीबाट तपाईँले भ्याकेसनको पेपर बनाएर भ्याकेसन तपाईँ कुनै पनि कन्ट्रीमा भिजिटको लागि जाँदैछु अथवा त्यो कम्पनीबाट छुट्टीको पेपर बनाएर तपाईँ जुन कन्ट्रीमा छ त्यो कन्ट्रीमा हाम्रो जुन काउन्सिलरबाट चाहिँ तपाईँले भ्याकेसन पेपर बनाएर तपाईँले भिजिटको भिजा चाहिँ त्यहाँ दुबई जुनै पनि कन्ट्री छ त्यो कन्ट्रीको एम्बेसी मार्फत तपाईँले पेपर भिजिटको निकालेर जान सक्नुहुन्छ। अनि यहाँ आएर यताको कुनै पनि तपाईँको साथीभाइ कोही हुनुहुन्छ भने अथवा एजेन्सी यताको चिनेको छ भने उहाँ मार्फतबाट काम फिक्स गरेर भिजा चेन्ज गर्नुपर्छ। धेरै प्रब्लम छ यसको लागि चाहिँ। म्याक्सिमम् यहाँ आइपुगेको धेरैजना मसँग कन्ट्याक्टमा पनि आए र उहाँहरूको भिजा चेन्ज गर्नलाई नसकेर फेरि भिजिटको भिजा थप्दै काम गर्दै कोही चाहिँ र कोही चाहिँ अरू कन्ट्री मुभिङ भएको पनि धेरैवटा मैले देखेको र भेटेको छु। सो यो चाहिँ नगर्नु होला, यदि सक्दै सक्दैन लास्ट मोमेन्ट भयो भने मात्रै अप्सन गर्नु होला भनेदेखि। यो बाहेक अब अर्को जुन चाहिँ भरपर्दो सबभन्दा बेस्ट चाहिँ तपाईँहरूले के गर्नु होला भनेदेखि स्क्याम नै हुँदैन। जुन तपाईँहरू जहाँ काम गरिरहनु भएको छ त्यहाँबाट नेपालको एजेन्सी अथवा मेन पावरहरूलाई चाहिँ युरोप पठाउने अथवा साइप्रस पठाउने मेन पावरहरूलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला र त्यहाँबाट चाहिँ तपाईँको सम्पूर्ण डिटेल भिडियो अनिवार्य हुन्छ। सो तपाईँले जे काम गरिरहनु भएको छ, जे कामको लागि एप्लाई गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहाँबाट चाहिँ तपाईँले त्यो काम सम्बन्धीको लागि एप्लाई गरेको एउटा सानो भिडियो बनाएर उहाँहरूलाई पठाउनु होला र त्यो पछि सकभर त्यो जुन चाहिँ तपाईँले चाहिँ भिडियोमा चाहिँ तपाईँले पनि बनाउन सक्नुहुन्छ, मेडिकलको चाहिँ रिपोर्टहरू सम्पूर्ण चाहिँ त्यो अरू कन्ट्रीबाट नै निकालेर, तैपनि नेपाल सरकारको छाप नभए तापनि अनलाइनबाट छाप लगाएर तपाईँले त्यो सम्पूर्ण डकुमेन्ट चाहिँ नेपालमा पठाएर नेपालको मेन पावरबाट चाहिँ तपाईँले लाइभ इन्टरभ्यू नभए नि वाट्सएप इन्टरभ्यू दिएर तपाईँको पक्का पक्की काम भइसकेपछि नेपाल पुगेर तपाईँले भिजाको सम्पूर्ण श्रमको काम गरेर फेरि यता आउन सक्नुहुन्छ। यो चाहिँ सबभन्दा बेस्ट वे हो भनेदेखि अलिकति पैसाको लागि बढी गए तापनि झन्झट भए तापनि सबभन्दा बेस्ट चाहिँ तपाईँहरूले बाहिरबाट अथवा कुनै पनि कन्ट्रीमा हुनुहुन्छ, तपाईँहरू गल्फमा हुनुहुन्छ भने यो कामबाट चाहिँ गरेको एकदम बेस्ट हुन्छ भनेदेखि। अब रह्यो अर्को थर्डमा अलिकति छिटो र सजिलो चाहिँ हुन्छ भनेदेखि स्क्यामको चाहिँ एकदम अलिकति तपाईँहरू शिकार हुन सक्छ। सो जुन चाहिँ एजेन्सीहरू जुन लोकल उताकै लोकलहरू एजेन्सी मार्फत चाहिँ जुन चाहिँ तपाईँहरूले जुन उता जुन कन्ट्रीमा तपाईँ हुनुहुन्छ गल्फ, त्यो कन्ट्रीको एजेन्सी समाएर जुन युरोपको लाइसेन्स भएको उहाँबाट गर्ने थर्ड कुरा भयो। थर्डमा पुग्दैछ। तपाईँहरूले केयरफुल भएर चाहिँ सुन्नु भएको छ अथवा स्किप नगर्ने सुन्नु भएको छ भने बुझ्नुभयो होला। लगभग मैले दुईवटा प्रोसेस बताइसकेँ। अब थर्डको प्रोसेस चाहिँ यो छिटो पनि हुन्छ, कुनैले एकदम राम्रो हुन्छ, कुनैले फ्रड गर्छ। सो त्यही कारणले यसमा चाहिँ एकदम हुन होला। धेरैजना साथीहरूले जुन गल्फबाट पैसा 1000-1200 रियल अथवा त्यो तिरिसकेपछि, केही रकम तिरिसकेपछि उनीहरूले काम गर्छु भनेर पनि इन्टरभ्यूसम्म गराएर पछि चाहिँ तपाईँको फेल भएको र त्यो कामहरू चाहिँ सक्सेस नभएको पनि धेरैजनाको सुनेको छ र धेरैजना यहाँ आइपुगेको पनि छ। र जुन यहाँसम्म आइपुगेर यताको एजेन्सीसँग चाहिँ लास्टमा फाइनल टच नगराइदिएको, यहाँ आएर चाहिँ भेटाएर कामसम्म मिलाइदिने तर भिजाको सम्पूर्ण प्रक्रिया चाहिँ रोकिएको अथवा पूर्ण रूपमा लिगल्ली गर्नलाई नसकेको, गर्नको लागि सके तापनि फेरि पैसा मागेको कतिजनालाई यो कुराहरू चाहिँ कतिजनालाई परेको पनि छ र देखेको पनि छ। सो यदि तपाईँहरूले चाहिँ यसमा पनि गर्दै हुनुहुन्छ भने के गर्नु होला, योबाट नि काम त भइरहेछ। फाइनल्ली तपाईँले उता गएर काम लगाउँदा पैसा माग्छ कि माग्दैन, हामीलाई यति पैसा हो कि होइन, टोटल कस्ट के हो, यो सम्पूर्ण बुझेर मात्रै गर्नुहोला। यो चिजबाट गर्दा भने गर्छ अथवा गर्दै हुनुहुन्छ भने पनि गर्नुहोला भनेदेखि आजको तपाईँहरू गल्फबाट युरोप कसरी आउने अथवा साइप्रस कसरी जाने अथवा कसरी एप्लाई गर्ने, कुन वे चाहिँ बेस्ट भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि अब यदि तपाईँहरूलाई यो बाहेक अरू एक्स्ट्रा जानकारी केही चाहनुहुन्छ भने यो माथि फेसबुक पेज र फेसबुकमा चाहिँ फलो गरेर मेसेज गर्नुहोला, मेरो पर्सनल जोडिन सक्नुहुन्छ इनबक्समा। भनेपछि हस् त आजको भिडियो यति नै। जय Nepal, have a nice day,